छ हो कान्छीहरू? ठिक छ। हजुरको के छ? भक्तजन आयो हामी मनको धोको मनाइरह्यो।
एकदमै मिठो भएका होइन, दार्चुलाको एकदमै हिमाली भागमा लुकेको यो संस्कृति शिवपुरी धाममा देख्न मिलेको छ। यस्तै यस्तै लुकेका प्रतिभा र लुकेको संस्कृति, लुकेको कल्चरलाई हामी सबैले बाहिर ल्याउनुपर्छ। सबैजनाले हाम्रो ठाउँ, हाम्रो भेगलाई र हाम्रो सुदूरपश्चिमलाई चिनाउनुपर्छ भन्दै हेलो नमस्ते। अहिले हामी धनगढीको शिवपुरी धाममा छौँ, जुन चाहिँ सुदूरपश्चिमकै एउटा चर्चित मन्दिर हो। देख्न सक्नुहुन्छ एकदमै विशाल शिवलिङ्ग छ। यहाँ चाहिँ ठुलो एउटा धार्मिक कार्यक्रम भइरहेको छ। म कलश यात्राबाट भर्खरै आएको छु होइन शिवपुरीमा, र यसको बारेमा म तपाईँलाई देखाउने छु। आज एकदमै धार्मिक वातावरण भएको छ यहाँ, एकदमै एकदमै दुखी पनि छु आज। रामबहादुर कडायत भाइ, जसलाई हामीले बचाउ अभियान चलाएको थिए, मृत्युवरण गरेको छन् भाइले होइन। त्यसले गर्दाखेरि म अलि दुखी पनि छु होइन। भाइ रामबहादुर कडायतको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु होइन। तपाईँहरू सबैजनाले एकदमै साथ दिनुभएको थियो, एकदमै माया गर्नुभएको थियो, एकदमै सहयोगले गर्दाखेरि उपचार भइरहेको थियो, तर हामीले बचाउन सकेनौँ। रामबहादुर कडायतको यति नै लेखेको थियो। अब के गर्ने, सबैले जन्मेपछि मृत्यु वरण गर्नु नै पर्छ होइन। श्रद्धाञ्जली अर्पण गर्दै म चाहिँ तपाईँलाई देखाउँछु शिवपुरी धामको गतिविधि। हेर्नुहोस्।
जय बोलो शिवपुरी धामको। आराम होइसिन्छ हजुर। अब बधाई छ हजुर, धेरै धेरै बधाई छ। ल सी you soon, आउँदैछु हामी।
यो धार्मिक पर्यटकलाई पनि यो ठाउँले यो अलि आस्था त हुने नै भयो, तर अलिक घुम्ने के मान्छेहरू त्यो किसिमले पनि आउँछन्। यहाँ के योगा त्यो पनि हुन्छ। अब यो फेरि शिवलिङ्ग।
महादेव छन् 33 कोटी देउता, छन् 33 कोटी देउता। हामी सबै जन्मेका हौँ ठुली हाम्री माता, ठुली हाम्री माता। हा हा हाई संस्कृति हाई प्रकृति चोली घाघरी।
आज खासै मेरो मुड त्यति राम्रो छैन, मलाई खासै भ्लग गर्ने मन लागिरहेको छैन, तर पनि डेली भ्लग बनाउने क्रममा म डेली भ्लग बनाइरहेको छु है। रामबहादुर कडायतको त्यो खबरले मलाई एकदमै स्तब्ध बनाएको छ होइन। मेरो एकजना छोरा होइन, मेरो भतिजा, मेरो भाइको छोरा हो सुमन साई, मलाई भेट्न आएको छ। शिवपुरी धाममा हामी भेटिरहेको छौँ है। भतिजसँग छु म अहिले। अब चाहिँ साइकलको एकदम प्यासनेटेड र मेरो एकदमै शुभचिन्तक, मेरो भ्लगहरू एकदमै हेर्छ र आज धनगढी भइसकिन्छ भेटौँ भनेर आएको छ। के छ बेटा, पढाइ कस्तो छ तिम्रो?
ठिकै छ, ठिकै।
ठिक छ नि? ल धेरै पढ्नु है, स्वास्थ्यको लागि साइकल चढ्नु है। ल भेरी गुड। मलाई धेरै आज मुड छैन, म अति खुसी मुडमा छैन आज है। शिवपुरी धामको यो कलश यात्रामा आज हाम्रो सुदूरपश्चिमाञ्चलको हिमाली भूभागबाट आउनुभएको होइन दिदीबहिनीहरूलाई भेटेको छु यहाँ, एकदमै खुसी लागेको छ। उहाँको यो ड्रेस एकदमै मलाई मन पर्यो होइन। यसलाई चाहिँ घाघरो चोलो भन्दो रहेछन् होइन। यो ड्रेस स्पेसली तपाईँको दार्चुलामा कुन कुन ठाउँमा लाउँछ?
हाम्रो बिहेमा लाउँछन्, बिहेमा के अरे छलो खेल्ने भन्छन्, छलो बिहेमा।
हजुर, छलो खेल्ने भने यो भने विशेष दिनमा लाउने ड्रेस हो, अरू बेला तपाईँहरू फरक लाउनुहुन्छ?
हजुर, विशेष दिनमा लाउने हजुर, अरू बेला फरक लाउँछन्।
कल्चरल ड्रेस हाम्रो यो संस्कृति
ए ओके,
हाम्रो यो के अरे हाम्रो पहिल्यैदेखिको हो यो हाम्रो, अनि त्यही भएर चाडपर्वमा लाउने, तर जात्रामा लाउँदैनन् यस्तो यो।
जोगाउनलाई संस्कृति पुरापूर्वकालदेखि चलिआएको ड्रेस हो। आफ्नो संस्कृति जोगाउनलाई चाडपर्वमा लगाउँछन्, विशेष गरेर चाडपर्वहरूमा। अनि धेरै ठुलो मान्छेहरू स्वागत गर्दाखेरि, हाम्रो गाउँमा अतिथि आउँदाखेरि उनीहरूको सम्मान गर्नको लागि हाम्रो यो पोसाक लगाउने गर्छन्।
ए ल धेरै धेरै धन्यवाद। तपाईँको यो पोसाक जोगाउनु होला, संस्कृति जोगाउनु होला, सुदूरको संस्कृति एकदमै धनी छ, यसलाई जोगाएर राख्नु होला र अहिले आउने नयाँ पिँढीलाई पनि यो ड्रेसको बारेमा ज्ञान दिनु होला, उहाँले पनि यसलाई कन्टिन्यू गरून्।
हजुर, अगाडि बढाउनको लागि हजुरहरूले झिक्कै झिक्कै साथ दिए हामीलाई र अगाडि
हुन्छ हजुर,
झिक्कै झिक्कै धन्यवाद
झिक्कै झिक्कै
सम्झे
हजुरहरूलाई।
झिक्कै झिक्कै।
ल धन्यवाद, धन्यवाद।
हजुरलाई पनि झिक्कै झिक्कै धन्यवाद। दार्चुला कोटको सिँढी मनको धोको मनै रह्यो,
दार्चुला कोटको सिँढी मनको धोको मनै रह्यो।
घुमफिरी गर्न जाउँला बाज टाढाको बसेर भयो,
घुमफिर गरे जाउँला बाज टाढाको बसेर सर्यो।
नौ जिल्लाको सुदूरपश्चिम मनको धोको मनै रह्यो,
नौ जिल्लाको सुदूरपश्चिम मनको धोको मनै रह्यो।
नमुना बनाउला बाज टाढाको बसेर भयो,
नमुना बनाउला बाज टाढाको बसेर सर्यो।
स्वच्छ हावा स्वच्छ पानी मनको धोको मनै रह्यो,
स्वच्छ हावा स्वच्छ पानी मनको धोको मनै रह्यो।
सुन्दर छ प्रकृति बाँझ टाढाको बसेर भयो।
सुन्दर छ प्रकृति बाँझ टाढाको बसेर सर्यो।
सबैजना मिलिजुली मनको धोको मनाइरह्यो।
सबैजना मिलिजुली मनको धोको मनाइरह्यो।
जगाउला संस्कृति बाँझ टाढाको बसेर भयो।
जगाउला संस्कृति बाँझ टाढाको बसेर सर्यो।
बहुमूल्य यार्चा गुम्बा मनको धोको मनाइरह्यो।
बहुमूल्य यार्चा गुम्बा मनको धोको मनाइरह्यो।
अप्पीको सिरानी बाँझ टाढाको बसेर भयो।
अप्पीको सिरानी बाँझ टाढाको बसेर सर्यो।
अझै अगाडि बढाउनु मनको धोको मनाइरह्यो।
अझै अगाडि बढाउनु मनको धोको मनाइरह्यो।
दार्चुलालाई पनि बाँझ टाढाको बसेर भयो।
दार्चुलालाई पनि बाँझ टाढाको बसेर सर्यो।
दार्चुलालाई पनि बाँझ टाढाको बसेर सर्यो।
दार्चुलालाई पनि बाँझ टाढाको बसेर सर्यो।
द्वापर युगका श्री कृष्ण मनको धोको मनाइरह्यो।
मनको धोको मनाइरह्यो।
सती युगका राम बाँझ टाढाको बसेर सर्यो।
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 भक्त जन आयौँ हामी मनको धोको मनाइरह्यो।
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 शिवपुरी धाम बाँझ टाढाको बसेर सर्यो।
एकदमै मिठो भाका हैन, दार्चुलाको एकदमै हिमाली भागमा लुकेको यो संस्कृति, यो परम्परा हैन शिवपुरी धाममा देख्न मिलेको छ। दार्चुलाको एकदमै हिमाली भेगबाट आउनुभएको दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै लुकेका प्रतिभा र लुकेको संस्कृति, लुकेको कल्चरलाई हामी सबैले बाहिर ल्याउनुपर्छ। सबैजनाले हाम्रो ठाउँ, हाम्रो भेगलाई र हाम्रो सुदूरपश्चिमलाई चिनाउनुपर्छ भन्दै धन्यवाद भन्न चाहन्छु हाम्रो दार्चुलाको दिदीबहिनीहरूलाई।
हजुरलाई पनि झिक्कै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज हामीलाई अगाडि बढाए, हामीलाई कला कला मन पराइदिए।
जय शिवपुरी धाम। अब शिवपुरी धामको आजको मेरो बसाइ 2-3 घन्टाको बसाइ म यहीँ विराम लाउँछु। आज तपाईँहरूलाई मेरो भिडियोमा त्यति स्वाद लागेन होला या इन्ट्रेस्टेड लागेन होला, किनभने मैले अघि नै भनिसकेँ म आज खुसी छैन, म दुःखी छु। कसैलाई बचाउन कोसिस गर्दा गर्दै बचाउन नसकेको अवस्था छ, एकदमै दुःखी छु म होइन। त्यसले गर्दाखेरि म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्दछु र दुईजना साथीहरूलाई आज पनि मैले मेन्सन गरेको छु, उहाँलाई सबैले सपोर्ट गरिदिनु होला र भोलि कुनै इनर्जेटिक र अलिकति जोसिलो भ्लग ल्याउने प्रतिज्ञा गर्दै अहिलेलाई छुट्टिन्छु। धन्यवाद, thank you very much.